Okay, fine. नेपालमा बाख्रापालनको अवस्था, नेपालमा बाख्रापालनको अवस्थाको कुरा गर्दाखेरि हामीले 80% दुई तिहाई जनसङ्ख्या कृषिमा आबद्ध छ। त्यो दुई तिहाईको पनि 80% जनसङ्ख्या, त्यसको पनि 80% जनसङ्ख्या चाहिँ कुनै न कुनै पशुपालन गर्ने गरेको छ। जस्तै हामीले केही नै पाएनौँ भने पनि सहर बजारतिर हामीले चाहिँ पेटको रूपमा हामीले कुकुर अथवा बिरालोलाई पनि हामीले पालन गर्ने गर्छौँ। भनेको यो मानव र पशुको बिचमा चाहिँ अनाश्रित सम्बन्ध चाहिँ वर्षौँदेखि रहिआएको यसले चाहिँ प्रश्न पार्छ। किन भन्दा हामीले चाहिँ एक खालको चाहिँ त्यो वातावरणमा हामीले चाहिँ हुर्किरहेका छौँ र यसरी हेर्दाखेरि कृषि प्रणालीमा पशुपालनको ठुलो योगदान रहेको छ। नेपालको कुल ग्रास्थ उत्पादनमा कृषि र वन दुवै क्षेत्रलाई जोडेर हेर्ने हो भने 27.1 हिस्सा चाहिँ यसले ओगट्छ र कृषि ग्रास्थ उत्पादनमा यसको एक तिहाई हिस्सा चाहिँ पशुपालन क्षेत्रले ओगट्ने गरेको छ है। त बाख्राको मात्रै कुरा गरौँ, बाख्राले मात्रै कुल ग्रास्थ उत्पादनमा 4% हिस्सा चाहिँ ओगट्ने गरेको छ। वास्तवमा यो 4% हिस्सा जुन नेपालको कुल ग्रास्थ उत्पादन, जसलाई हामी ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ, प्रोडक्सन भन्छौँ, त्यो चाहिँ जिडिपीमा झन् झन् 4% कन्ट्रिब्युसन भनेको चाहिँ यो राम्रो कन्ट्रिब्युसनको रूपमा यसलाई लिन सकिन्छ। बाख्राबाट उत्पादित मासुको मात्रै कुरा गर्ने हो भने झन् झन् नै 20% मासु, टोटल मासुको 20% चाहिँ बाख्राले चाहिँ दिने गरेको छ नेपालको कन्टेक्स्टमा। अब अरू बाँकी चाहिँ कहाँबाट आउँछ त भन्ने कुरा गरौँ। बफेलो, यानि कि वास्तवमा हामीले बफेलोलाई नेपालको सन्दर्भमा कालो सुन पनि भन्ने गर्छौँ है। यसले चाहिँ करिब करिब 52% हिस्सा चाहिँ टोटल मिटको 52% हिस्सा चाहिँ बफेलोले ओगटेको छ। त्यस पछाडिको हिस्साको कुरा गर्दाखेरि 20% हिस्सा चाहिँ गोट बाख्राको मासुले ओगट्ने गरेको छ भने चिकन यानि कि कुखुराको मासुले चाहिँ 17% हिस्सा ओगट्ने गरेको छ र त्यस पछाडि पोक यानि कि बङ्गुरको मासुले 8% हिस्सा र नगन्य मात्रामा डक यानि कि हाँसको मासुले केही विशेष चाडपर्वहरूमा, केही विशेष जात जातिहरूमा यसको पनि मासुको उपभोग चाहिँ खास विशेष पर्वहरूमा अत्याधिक रहेको पाइन्छ। यसरी हामीले विभिन्न प्रजाति अनुसारको नेपालमा मासुको उपलब्धता कुन प्रजातिले कति दिइरहेको छ भन्ने कुरा मैले यहाँहरूलाई सेयर गरेँ। अब वास्तवमा व्यावसायिक बाख्रा पालनको महत्त्व, हामीले बाख्रा पालन किन गर्ने त भन्ने कुरा छ। वास्तवमा अवश्य भने एक नम्बरमा मासुकै रूपमा हामीले चाहिँ यसलाई स्वीकार गरेका छौँ। यसमा विभिन्न खालको भेराइटिजहरू चाहिँ हामीले उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ। र अब यो मासुकै कुरा गर्दाखेरि किन मासु त है, अब मासु वास्तवमा भन्ने हो भने विश्वमा अझै पनि 2 अरबभन्दा बढी मानिसहरूमा चाहिँ मुख्य भिटामिन र खनिजहरूको अभाव छ। त्यो मुख्य भिटामिन र खनिजहरू चाहिँ मासुको माध्यमबाट चाहिँ सहज रूपमा हामीले उपलब्ध गराउन सक्छौँ है। एफएओका अनुसार प्रतिदिन प्रति व्यक्ति 20 ग्राम पशु प्रोटिन यानि कि प्रति वर्ष 7.5 किलो सेवन गर्नुपर्ने हुन्छ। यो क्रमशः वास्तवमा भन्नुहुन्छ भने प्रोटिन चाहिँ 7.5 भनौँ न 7.3 किलो प्रोटिन वार्षिक प्रोटिन खानको लागि चाहिँ तपाईँले चोखो मासु चाहिँ 33 किलो या 45 किलो माछा या 60 किलो अन्डा अथवा 230 किलो दुध चाहिँ तपाईँले वार्षिक रूपमा सेवन गर्नुभयो भने तपाईँले चाहिँ वार्षिक रूपमा 7.3 किलो प्रोटिन, पशु प्रोटिन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यानि कि 20 ग्राम प्रतिदिन पशु प्रोटिन चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। भनेको अब वास्तवमा भन्ने हो भने हामी कहाँ छौँ त मासुको खपतको हिसाबले भन्ने हो भने हामी वास्तवमा एकदमै तल छौँ। हुन त हामीभन्दा भारत अझ अलिकति तल छ। हुन त उनीहरूले मासु खपतभन्दा यो दुग्ध उत्पादनको खपत चाहिँ बढ्ता गर्छ। यसरी सरसर्ती हेर्ने हो भने चाहिँ संयुक्त राज्य अमेरिकाले 100 किलो मासु खपत गर्छ। अझ यो बढेर चाहिँ अझै 100भन्दा माथि नै पुगिसकेको अवस्था छ अहिलेको वर्षमा। र युरोपियन युनियनको कुरा गर्नुहुन्छ भने 86 किलो मासु प्रति वर्ष प्रति व्यक्ति सेवन गरिरहेको छ युरोपियन युनियनले भने चाइनाले 62 किलो मासु प्रति वर्ष प्रति व्यक्ति र भारतले करिब करिब 4.5 किलो मासु प्रति वर्ष प्रति व्यक्ति र नेपालले हामीले चाहिँ करिब करिब 13 किलो, लक्ष्यमा 14 किलो राखिएको छ यो वर्ष। झन्झनै पुग्न पुग 13 किलो आजका दिनसम्म चाहिँ 13 किलो मासु प्रति वर्ष प्रति व्यक्ति खाएको डेटाहरूले देखाउँछ। अब यो बाहेक हामीले मासुकै कुरा गऱ्यौँ, त्यसबाहेक बाख्रा चाहिँ किन पाल्ने, व्यावसायिक रूपमा बाख्रा पालन किन गर्ने त भन्ने कुरामा चाहिँ अर्को जोडेर आउँछ नस्ल।
यानि कि ब्रिड। वास्तवमा ब्रिड चाहिँ हामीले राम्रोसँग ब्रिड उत्पादन गर्न सकेनौँ, राम्रो जातको नस्ल उत्पादन गर्न सकेनौँ भने फेरि पनि हामीले बाख्राकै उत्पादन गर्न सक्दैनौँ है। त्यो कारणले गर्दाखेरि अब्बल जातका बाख्राहरूको ब्रिड निकाल्नको लागि पनि हामीले बाख्रा भनौँ न बाख्रा पालन गर्न पर्ने अवस्था छ। त्यसै गरी तेस्रो नम्बरमा हामीले गोट मिल्क यानि कि बाख्राको दुध। बाख्राको दुध यसरी अब बाहिरतिर हेर्नुहुन्छ भने अहिले उनीहरूले चाहिँ ठुल्ठुलो फार्मवालाहरूले चाहिँ बाख्रा गोट मिल्कलाई नै यसरी चाहिँ उनीहरूले चाहिँ बजारीकरण गरिरहेको अवस्था छ भने हाम्रो जस्तो देशमा आजका दिनसम्म हामीले ठुलो खालको ठुलो कमर्सियल फार्मरहरू यो गोट मिल्क सेक्टरमा चाहिँ आइसकेको अवस्था छैन। सम्भावना चाहिँ यसमा असाध्यै राम्रो देखिन्छ। किन भन्दाखेरि बाख्राको दुध को सेवन गर्दाखेरि यसले योबाट प्राप्त हुने इम्युनिटी पावरले चाहिँ रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने र बच्चाहरूलाई चाहिँ यसले जुन यो यसको चाहिँ प्रोटिन हो यो इजिली डाइजेस्टेबल हुने यो कुराहरूले गर्दाखेरि पनि बाख्राको दुध वास्तवमा भन्नुहुन्छ भने पश्चिमा देशहरूमा चाहिँ उनीहरू चाहिँ बोतलको दुधभन्दा पाउडर दुधभन्दा उनीहरू चाहिँ गोट मिल्कमा चाहिँ उनीहरू कन्भर्ट हुन खोजिसकेको अवस्था छ भने हाम्रो जस्तो देशमा चाहिँ हामी अझै पनि अलिकति पछाडि छौँ। अबका केही वर्षहरूमा हामी गोट मिल्कमा बच्चा कम्तीमा पनि बच्चालाई सेवन गराउनको लागि हामी गोट मिल्कमा चाहिँ जानै पर्ने अवस्था चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा देख्छु है। त्यसै गरी अर्को भनेको पस्मिना, चौथो भनेको पस्मिना। पस्मिनामा यहाँहरूलाई थाहा छ नेपालमा अधिकांश हुन त हामीले त्यति राम्रोसँग त्यति भनौँ न चाहिए जतिको पस्मिना चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। हामीले नेपालको आन्तरिक जति पनि पस्मिना हामीलाई चाहिन्छ त्यसको चाहिँ 5 देखि 10% सम्म पनि पस्मिना हामीले उत्पादन गर्न सकिरहेको अवस्था छैन। हालाकि हामीसँग भएको पस्मिना फेरि बाहिर जान्छ र अधिकांश हाम्रो नेपालीज कन्ज्युमरहरूको लागि टार्गेट गरेर चाहिँ चाइनाबाट हामीले चाहिँ पस्मिना चाहिँ भनौँ न आयात गरिरहेको अवस्था छ र केही अलिकति केही केही मात्रामा चाहिँ हामीले अस्ट्रेलिया, न्युजिल्यान्डबाट पनि पस्मिना चाहिँ आउने गर्छ। र यसरी हेर्दाखेरि संसारमा भनौँ न चाइना, न्युजिल्यान्ड, अस्ट्रेलिया चाहिँ पस्मिनाको लागि चाहिँ उनीहरूले चाहिँ वर्ल्डको पस्मिना बजारमा उनीहरूको दबदबा रहेको छ। हालाकि हामीसँग पनि सम्भावना नभएको होइन, हामीसँग पनि हिमालयन गोट च्याङ्ग्राहरूबाट चाहिँ हामीले पस्मिना निकाल्न चाहिँ सक्छौँ, तर त्यो वेमा चाहिँ हामीले अझै पनि जान सकिरहेको छैनौँ, यसलाई अझै पनि कमर्सियल वेमा चाहिँ हामी लान सकिरहेको छैनौँ र यसमा पनि सम्भावना छ। व्यावसायिक बाख्रा पालनमा यसको पनि ठुलो योगदान चाहिँ रहने अबका दिनहरूमा पक्का छ है। हुन त थोरै थोरै केही कामहरू नभएको चाहिँ होइन, अब हामीले गाउँघरतिर हातेतानहरू यस्तो खालको चाहिँ चर्खाहरूबाट पस्मिनाका धागाहरू, पस्मिनाका स्वेटरहरू बुन्ने काम नभएको त होइन, तर पनि त्यो रूपमा चाहिँ कमर्सियल वेमा मार्फत चाहिँ अझै पनि हामी पछाडि नै छौँ। त्यसै गरी व्यावसायिक बाख्रा पालनको अर्को एउटा महत्त्व भनेको चाहिँ गोट म्यानुअर, जहाँ मल छ त्यहाँ सब थोक छ। किन भन्दा हामी कृषिसँग जोडिएर हेर्दाखेरि जहाँ चाहिँ हामीले प्रशस्त मात्रामा प्राङ्गारिक मलको उपलब्धता दिन सक्छौँ तब मात्र हामीले चाहिँ कृषि उपजहरू, अन्य कृषि उपजहरू हामीले उत्पादन गर्न सक्ने हुन्छौँ। त्यो अर्थमा पनि बाख्राको मलले राम्रो खाल यसलाई चाहिँ कन्ट्रिब्युसन दिने गरेको पाइन्छ र यसमा अझै पनि राम्रो सम्भावना हामी छ। त्यसै गरी अर्को छाला है, हामीले अधिकांश तपाईँ हामीले देखेकै हो, मादल, मुर्सुङ्गा लगायतका हामी हाम्रा वाद्यवादक यन्त्रहरूमा हामीले चाहिँ छालाको प्रयोग गरिरहेकै छौँ र अधिकांश अहिले हामीले चाहिँ प्रयोग गर्ने अलिकति हाई क्वालिटीको भनौँ न यस्तो खालको चाहिँ भनौँ न यो सामग्रीहरू हेर्नुहुन्छ भने छाला चाहिँ यो चाहिँ पश्चिमा देशहरूबाट हामीले इम्पोर्ट गरिरहेका छौँ। हालाकि हामीले चाहिँ यो एउटा बाख्राको आयु चाहिँ 18-20 वर्ष हुन्छ, झन्झन्नै 8-10 वर्ष पछाडिको बाख्राको छालालाई चाहिँ हामीले चाहिँ राम्रोसँग त्यसलाई प्रोसेसिङ गर्न सक्ने हो भने त्यसले चाहिँ विभिन्न खालका छालाबाट उत्पादन हुने वस्तुहरू बनाउन चाहिँ हामी सक्छौँ। तर हामी यो लाइनमा अझै पनि गइसकेका छैनौँ, किन भन्दाखेरि यो सम्भावना चाहिँ छ है। त्यसै गरी व्यावसायिक बाख्रा पालनको अर्को एउटा महत्त्व भनेको खेलौनाहरू चाहिँ, किनभने हामी टुरिस्ट बेस्ड कन्ट्री भएको हिसाबले पनि हामीले चाहिँ हाम्रा गाउँघरहरूमा हाम्रो श्रमलाई चाहिँ अलिकति श्रमसँग जोडेर हेर्ने भने चाहिँ यस्ता खालका टोयहरू, खेलौनाहरू चाहिँ जुन चाहिँ बाख्राका हड्डीहरूबाट निकालेर बनाउन चाहिँ सक्छौँ। यसको पनि हाम्रो अन्तर्राष्ट्रिय बजारले चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसको मार्केट चाहिँ पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसै गरी वास्तवमा बाख्रालाई गरिबको गाई र गरिबको बैङ्क पनि भन्ने गरिन्छ।
गरिबको गाई किन भनेको भन्दाखेरि यसले चाहिँ जसले चाहिँ गाई पाल्न सक्दैन, 1.5 लाख रुपियाँ हालेर राम्रो खालको गाई पाल्न सक्दैन भने उसले 15,000 रुपियाँ हालेर उसले चाहिँ एउटा राम्रो खालको बाख्रा चाहिँ पाल्न सक्छ। भनेपछि गरिबको गाईको रूपमा पनि यसले सर्भ गर्न सक्यो भने गरिबको ब्याङ्कको रूपमा पनि यसले सर्भिस दिइरहेको अवस्था छ गाउँघरतिर। जोसँग बाख्रा छ उसले चाहिँ इन्स्ट्यान्ट क्यास चाहिँ पाउँछ, किन भन्दा उसले नजिकको किराना पसलहरूमा अथवा नजिकको एजेन्टहरूलाई अथवा उसले चाहिँ त्यही बाख्रा राखेर पनि उसलाई चाहिएको पैसा चाहिँ निकालेर उसले चाहिँ तत्कालीन आफ्नो आवश्यकताहरू अथवा केही जो चाहिँ आफूले गर्न सक्छ, त्यो चाहिँ देखिएको छ। त्यसै गरी बाख्रा पालनको अर्को महत्त्वको रूपमा गोट चिज वास्तवमा हामीले उत्पादन गर्न नसकेको हो। यो गोट मिल्क सँगसँगै हामीले गोट चिजको कुराहरू पनि जोडेर आउँछ। गोट चिज वास्तवमा अहिले अलिकति केही प्र्याक्टिस चाहिँ हाम्रो चितलाङ एरियामा भइरहेको छ त्यहाँ चाहिँ, तर यो सम्भावना हामी टुरिस्ट बेस्ड कन्ट्री भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरका टुरिस्टहरूलाई चाहिँ टार्गेट गर्ने हो भने हामीले चाहिँ यसको गोटको चिज चाहिँ हामीले यो हामी कहाँ भएका रेस्टुरेन्टहरू, तारे होटलहरूमा मेनु चाहिँ बनाउन लाउन सक्छौँ। तर यो कुरा चाहिँ जायज के छ त भन्दाखेरि हामीले उनीहरूलाई कन्टिन्युटी अथवा त्यो भनौँ न कन्टिन्यू रूपमा चाहिँ सप्लाई गर्न सक्ने तपाईँले चाहिँ एस्योर चाहिँ गरिदिन सक्नु पर्यो है। उनीहरूले चाहिँ के भन्छ भने तपाईँले उत्पादन गर्नुहोस्, हामी बिक्री वितरण गरिदिन सक्छौँ, मेनु बनाउन सक्छौँ, तर आज मात्रै तपाईँले दिएर हुँदैन, तपाईँले कन्टिन्यू दिइराख्न सक्नु पर्यो है। भनेपछि यस्तो खालको सम्भावना चाहिँ छ। त्यसै गरी गोट फार्मिङले एउटा तपाईँको हामीले यसलाई फ्यामिली बिजनेसको रूपमा पनि अगाडि बढाउन सक्छौँ र यसलाई चाहिँ साइड बाई साइड बिजनेस, तपाईँ अरू कुनै पेसामा हुनुहुन्छ, अर्को कुनै भनौँ न उसमै पेसामा हुनुहुन्छ, अरू कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ भने पनि तपाईँले यसलाई चाहिँ साइड बाई साइड बिजनेसको रूपमा अथवा फ्यामिली बिजनेसको रूपमा पनि यसलाई अगाडि बढाउन सक्नुहुन्छ। एउटा गाई भैँसीको निर्वाहको लागि चाहिने आहारबाट झन्झनै 5वटा बाख्राहरू राम्रोसँग पाल्न सकिन्छ। यो मैले किन भन्न खोजेको त भन्दाखेरि हुन त यहाँ गाई भैँसी बाख्रा भेडा गोरु सबैको आफ्नो आफ्नो महत्त्व छ, एउटाको महत्त्व अर्कोले रिप्लेस चाहिँ गर्न सक्दैन, तर आहारको सन्दर्भमा भन्दाखेरि चाहिँ यो चाहिँ मैले भन्न खोजेको। अब अवसरहरूका कुरा गरौँ। अवसरहरू यसमा के के अवसरहरू छन् त? कमर्सियल गोट फार्मिङमा वास्तवमा पछिल्लो 5-7 वर्ष का तथ्याङ्क हेर्नुभयो भने त झन् झन् यसले चाहिँ ठुलो सङ्ख्यामा हामीले चाहिँ तिब्बतबाट र इन्डियाबाट चाहिँ हामीले भनौँ न लाखौँका खसी बोकाहरू आयात गरिरहेका थियौँ। र यो पछिल्लो वर्षका केही तथ्याङ्कहरूको रकम हेर्ने हो भने पनि करिब करिब वार्षिक 8 अरब रुपियाँ हुन आउँछ। र गत वर्ष मात्रै झन् झन् 3 लाख खसी बोकाहरू चाहिँ आयात भएको देखाउँछ। त्यो रकममा हामीले कन्भर्ट गर्दाखेरि झन् झन् 4 अरब जति ट्रान्जेक्सन चाहिँ 4 अरब जति पैसा चाहिँ हाम्रो विदेश गइरहेको देखिन्छ पछिल्लो वर्ष पनि है। त यसमा अर्को एउटा अवसर यसलाई यसरी पनि लिन सकिन्छ। माग र मूल्य निरन्तर रूपमा बढ्दो क्रममा छ, माग पनि बढिरहेको छ है। वार्षिक तपाईँको झन् झन्डै 15% हाराहारीमा यसको चाहिँ माग बढिरहेको छ भनिन्छ व्यवसायहरूले है। त त्यसरी मूल्य पनि निरन्तर रूपमा बढ्दो छ र यसमा सबै जात जाति भाषा भूगोलहरूमा चाहिँ खसी बोकाको मासुको खपत नहुने कुनै पनि ठाउँ छैन। वैदेशिक लगानी ठुला व्यापारीहरूको घटनाको प्रवेश पनि देखिएको छैन। यो होइन कि उनीहरू ठुल्ठुला व्यवसायहरू आउँदाखेरि पनि राम्रो हुन्छ है, त उनीहरू नआउँदाखेरि पनि तपाईँ नवप्रवेशी व्यवसायहरूलाई पनि यो उर्वर भूमिको रूपमा रहन्छ है। भनेपछि यस्तो खालको चाहिँ यसले चाहिँ दुइटै क्षेत्रलाई नवप्रवेशीहरूलाई पनि यसले समेट्न सक्छ र ठुल्ठुला व्यवसायिक घरानाहरूलाई पनि यसले समेट्न सक्छ। बैङ्कहरूले अनिवार्य रूपमा यसलाई 10 लाई 15%को रूपमा बुझिदिनु होला। 15% कृषि कर्जा गर्नुपर्ने नेपाल राष्ट्र बैङ्कले बाध्यकारी नियम बनाएको छ। तसर्थ पनि वास्तवमा उनीहरूले एक खालको यो कृषि लोनहरू प्रवाह गर्ने मानिसहरू खोजिरहेको छ, त्यस्तो खालको टिमवर्क चाहिँ उसले खोजिरहेको छ है। एकातिर तपाईँ सजिलोसँग जाँदाखेरि चाहिँ फेरि ब्याङ्कले त्यति राम्रोसँग चाहिँ तपाईँलाई रेस्पोन्स गरिरहेको हुँदैन है। तर अर्कोतर्फ उसले चाहिँ अरबौँ रुपियाँ चाहिँ कृषि लोनमा चाहिँ प्रवाह गर्नुपर्ने छ है। त्यो हिसाबले चाहिँ अलिकति बाँझिएको जस्तो देखिन्छ। र पनि तपाईँ हामी जानेर केही कुराहरू होइन, केही एउटा राम्रोसँग बिजनेस प्रपोजल बनाएर र टिमवर्क भएर होइन, तपाईँसँग एउटा खाका बनाएर जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ कृषि लोनको लागि चाहिँ ब्याङ्कले योग्य को रूपमा चाहिँ लिन सक्छ है। अर्को अवसर भनेको पशु क्वारेन्टाइनलाई प्रभावकारी बनाएर यसको स्वस्थता र उत्पत्तिको प्रमाणपत्र अनिवार्य गरिएको छ। यानि कि पशु वधशाला र मासु जाँच ऐन 2055 र यसको नियमावली 2057मा उल्लेख भए अनुसार हाल मात्रै आएर करिब करिब 20औं वर्ष पछाडि मात्रै अहिले नेपालले चाहिँ भनौँ न नेपाल WTO को मान्यता प्राप्त राष्ट्र भएको नाताले कुनै पनि देशको उत्पादन स्वीकार्दैन भन्न पाउँदैन, तर त्यो देशको उत्पादन यहाँ आफ्नो देशमा ल्याउँदाखेरि चाहिँ यो गुणस्तरको छ कि छैन, त्यो देशको उत्पादनले हामीसँग भएको भनौँ न हामीसँग ल्याउँदाखेरि चाहिँ त्यसले रोग भित्राउँछ कि भित्राउँदैन, यो कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ खोज्न सक्छ। यति मात्रै कुरा गर्दाखेरि यसको उत्पत्ति कुनै पनि बाख्रा अथवा कुनै खसी बोका इन्डियाबाट मात्रै आउँदाखेरि पनि त्यसको चाहिँ स्वस्थता र उत्पत्तिको प्रमाणपत्र, यो दुईटा चिज मात्रै खोज्न चाहिँ नेपाल सरकारले पाउँछ। यसो हुँदाखेरि पनि धेरै रूपमा धेरै जति सजिलोसँग चाहिँ खसी बोकाहरू इन्डियाबाट आउने गर्थ्यो, अबका वर्षहरूमा चाहिँ त्यो त्यति सहज चाहिँ देखिँदैन। यो भनेको हाम्रो लागि अवसर भयो फेरि है त। त्यसै गरी कृषि बिमा र विभिन्न साना ठुला अनुदानहरू र अर्को अहिले पछिल्लो पटक जुन कृषि बिमा चाहिँ तपाईँले जुन चाहिँ 90% कभरेज चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले त्यसमा चाहिँ प्रिमियम 5% प्रिमियम बुझाउँदाखेरि त्यो 5%को पनि झन् झन् 75% फेरि नेपाल सरकारले तिर्दिन्छ है। त्यो पनि एउटा राम्रो एउटा अवसरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। आज तपाईँले चाहिँ सयौँका सङ्ख्यामा पशुहरू खरिद गर्नुभयो, आजै बिमा गर्नुभयो र भोलि तलमाथि केही पऱ्यो भने भोलि पनि तपाईँले क्लेम गर्न पाउनुभयो है। त्यो चाहिँ एउटा राम्रो अवसर भयो है। यो बाख्रा पालन व्यवसायीहरूका लागि चाहिँ यो एउटा अवसर हो। त्यसै गरी सानो ठुलो अनुदानहरू, विगतका वर्षहरूमा अनुदानहरू के भएको पारदर्शी भए भएनन् ती कुराहरूमा अब नजाउँ, किनभने अबका वर्षहरूमा अनुदान पारदर्शी नभइकन सुख छैन। किन तपाईँ हामी सजग बनिसक्यौँ, त्यो लेभलमा सजग बनिसक्यौँ कि हामीले चाहिँ त्यो अनुदानका प्रक्रियाहरू, त्यसका विधिहरू, मापदण्डहरू होइन, ती चाहिँ हामीले चाहिँ राम्रोसँग अध्ययन गरेर पाउनुपर्ने व्यक्तिले पाउनुपर्ने, समुदायले पाउनुपर्ने, फार्मले अनुदान पायो कि पाएन भन्ने कुरा चाहिँ हामीले चनाखो भएर अगाडि बढ्ने हो भने चाहिँ यी अनुदानहरूमा चाहिँ तपाईँ हामी चाहिँ अब काम गर्ने मान्छेहरू अनुदानको लागि इलिजिबल चाहिँ पक्कै भइन्छ है। यो चाहिँ भयो अवसरहरू। अब चुनौतीहरूको कुरा गरौँ। चुनौतीहरू नभएको होइन, वास्तवमा चुनौतीहरू प्रशस्त छन् यसमा पनि है। चुनौती नभएको कुन कुन पो क्षेत्र होला र है, र यसमा चुनौती नहुन्। यसका चुनौतीहरूलाई यसरी भन्न सकिन्छ, आहार र घाँस व्यवस्थापनमा सबैभन्दा ठुलो चुनौती छ यसमा है। किन भन्दाखेरि तपाईँले बाख्रा पाल्ने त भन्नुभयो, तपाईँसँग आहार व्यवस्थापन अथवा घाँस व्यवस्थापन अथवा तपाईँले कम्तीमा पनि घाँसको आउटसोर्सिङ गर्ने खालको तपाईँसँग प्लान छ कि छैन है। हो त्यो खालको चाहिँ तपाईँसँग प्लान भएन भने तपाईँलाई त्यसले व्यवसाय बनाउन सक्दैन है। उत्पादन लागत बढ्ता आउँछ, उत्पादन लागत बढ्ता आउँदा बित्तिकै तपाईँले चाहिँ बजारमा कम्पिटिसन गर्न सक्नुहुन्न। त्यसै गरी लगानी व्यवस्थापन वास्तवमा भन्ने हो भने यो पनि एउटा चुनौतीको रूपमा देखिरहेको छ। जस्तो 50वटा बाख्रा पाल्ने भन्छौँ हामीले होइन, सामान्य अथवा 20वटा बनाउला है, त्यसमा चाहिँ तपाईँलाई झन् झन्डै हेर्दाखेरि सानो देखे तापनि 20वटा बाख्राले चाहिँ पहिलो लटमा झन् झन्डै 30वटा अन एन एभरेज 30वटा चाहिँ पाठापाठी दिन सक्छ। अर्को लटमा त्यसको 8 महिना पछाडि चाहिँ अर्को 30वटा पाठापाठीहरू दिन सक्छ। भनेको 30 दुना 60, 60 र 20 80वटालाई तपाईँले खोर बनाउन सक्नु पर्यो, 80वटालाई तपाईँले त्यसै अनुसारको आहार व्यवस्थापन गर्न सक्नु पर्यो। भनेपछि यो हिसाबले चाहिँ यसमा लगानी चाहिँ खोज्दै खोज्दै जान्छ कि झन् झनै यसको ब्रेक इभन पोइन्टमै पुग्दाखेरि तपाईँलाई 2.5 वर्ष जति लाग्छ है। भनेपछि 2.5 वर्षमा तपाईँलाई मागेको मागै गर्छ कि त्यस पछाडि पनि अझै तपाईँले त्यसको पुँजीको आकार ठुलो बनाउन खोज्छ उसले है, भनौँ न फार्मले। तपाईँले त्यो अनुसारको लगानी व्यवस्थापन गर्न सकिराख्नुभयो, अझै व्यवस्थापन गर्दै जानुभयो भने लाखौँबाट लाखबाट करोडमा पुग्न चाहिँ समय चाहिँ लाग्दैन। तर लगानी व्यवस्थापन गर्न सक्नु भएन, टेक्निकली तपाईँ राम्रोसँग त्यसलाई चाहिँ सुरुवात गरिराख्नु भएको छैन, विभिन्न खालका तपाईँले चाहिँ भनौँ न प्राविधिक कुराहरू तपाईँले मेन्टेन गर्नु भएको छैन भने लाखबाट जिरो शून्यमा पनि झर्नुभएका किसानहरू हाम्रै आँखाले देखिरहेका छौँ है। त्यो पनि एउटा चुनौती भयो। त्यसै गरी रोग निदान तथा पशु चिकित्सा सेवा, वास्तवमा अहिले भन्नुहुन्छ भने रोग निदान र पशु चिकित्सा सेवा अलिकति केही सहज चाहिँ हुन खोजेको देखिएको छ। नभए अब अधिकांश स्थानीय तहहरूमा हेर्ने हो भने चाहिँ दक्ष पशु चिकित्सक अझै पनि पुगिसकेको अवस्था देखिँदैन। हुन त प्राविधिक दक्ष प्राविधिकहरू हुनुहुन्छ र सँगसँगै यसको रोग निदान के भइरहेको छ त किसानहरू, यो रोग चाहिँ के हो, यो खालको निदान चाहिँ गर्न अझै पनि फिल्ड स्तरमा अथवा अलिक अझै पनि कठिनाइ परिरहेको अवस्था छ। त्यसै गरी कामदार र मानव संसाधनको उपलब्धता, कामदार साँच्चीकै भन्ने हो भने अहिले चाहिँ एउटा फार्ममा तपाईँले झन् झनै 20,000 रुपियाँ दिन्छु भन्दाखेरि पनि कामदार चाहिँ भनौँ न अनुभवी कामदार पाउनुहुन्न। त 15,000 कि 10,000मा पनि बरु एउटा नजिकको बोर्डिङ स्कुलमा चाहिँ उसले चाहिँ ब्याचलर गरेको म्यान पावर चाहिँ इजिली चाहिँ बोर्डिङ स्कुलमा चाहिँ उसले सर्भ गर्न सक्छ, भनेको सर्भ गर्नलाई ऊ राजी खुसी हुन्छ। यो खालको चाहिँ मानव संसाधनमा कामदार पनि दक्ष कामदारको उपलब्धतामा अलिकति समस्या चाहिँ छ। तपाईँले काम लाउनुहुन्छ झन् झन् 1 वर्ष 1.5 वर्ष, अनि त्यसपछि सिकाउन त्यति समय लाग्छ। त्यसपछि अब बिस्तारै प्रफिट निकाल्ने बेलामा अब कामदारको सपोर्ट चाहिने बेलामा फेरि कामदारसँगको तपाईँसँग केही विभिन्न खटपटहरू पर्ने यस्ता कुराहरू पनि हुन्छ। भनेको तपाईँले एचआर ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ राम्रोसँग गर्नु सक्नुपर्ने हुन्छ है। किन भन्दाखेरि कामदार त भने जे पनि गरे हुन्छ भन्ने खालको सोच चाहिँ राख्नुभयो भने तपाईँको फार्म चाहिँ कदापि प्रफिटमा जान सक्दैन। कामदारका पनि मिनिमम रिक्वायरमेन्टहरू त्यसलाई चाहिँ दिने, तपाईँले बोनसको कुराहरू, किनभने उसले तपाईँको लागि 1 लाख रुपियाँ आम्दानी गरिदियो भने तपाईँले why not you pay 1000 है, त्यसमा समस्या, त्यसमा कन्जुस चाहिँ गर्नु भएन कि है। यस्तो खालको कुराहरूमा चाहिँ तपाईँले एउटा चाहिँ सामान्य अन्डरस्ट्यान्डिङ चाहिँ गर्नु पऱ्यो। अनि पो बल्ल तपाईँसँग काम गर्ने कामदार चाहिँ राजी खुसी भएर चाहिँ आफ्नै हो मेरै हो भन्ने हिसाबले काम गर्न सक्छ है। हो, त्यस्तो खालको चाहिँ समस्याहरू अधिकांश फार्मवालाहरूले चाहिँ भोगिराख्नु भएको छ। त्यसै गरी उत्पादन लागत अघि पनि मैले भनिसकेँ, उत्पादन लागतमा समस्या छ। उत्पादन लागत चाहिँ घटाउन नसक्दाखेरि चाहिँ व्यावसायिक फार्महरू पनि हम्मे हम्मे परिराख्नु भएको छ। त्यसको लागि उत्पादन लागत घटाउने कुराहरू, जस्तो एक दिन पनि तपाईँको पशु बाँझो रहनु भएन, एक दिन पनि तपाईँको पशु अथवा तपाईँको बाख्राहरूले चाहिँ टुइङ रेट दिएको छ कि छैन, तपाईँको बाख्राहरू होइन भनौँ न दाना बेसमा गइरहेको छ कि फिडिङ फोरेज बेसमा गइरहेको छ, यो सबै हिसाब किताब तपाईँले राख्नुभएको छ कि छैन, यावत कुराहरू चाहिँ ले गर्दाखेरि उत्पादन लागत तपाईँले घटाउन सक्नुहुन्छ। भनेको यी कुराहरूलाई तपाईँले मध्यनजर गरिदिनु भयो भने उत्पादन लागत घटाउन सकिन्छ है। त्यहाँ धेरै कुराहरू छन्, यी कुराहरू हामीले यो तालिमको दौरानमा पनि कुरा गर्नेछौँ। त्यसै गरी चौपाया ढुवानीमा पनि समस्या त भएको होइन, तर भएको चाहिँ के हो त भन्दाखेरि जसरी जुन रूपमा पहिला भनौँ न सजिलोसँग गाडीका छतहरूमा भनौँ डिक्कीहरूमा चाहिँ यो पशु विशेष गरी बाख्राहरू ढुवानी हुन्थ्यो, त्यो चाहिँ अहिले हुँदैन। किन यो चाहिँ ढुवानी मापदण्ड अनुसार पनि यो चाहिँ वास्तवमा कुनै पनि पशु ढुवानी गर्दाखेरि उसको पनि एउटा मिनिमम भनौँ न वेलफेयरको कुराहरू जोडेर आउने भएको हुनाले होइन, उसलाई पनि ट्रान्सपोर्ट गर्दाखेरि मिनिमम कुराहरू जुन पशु ढुवानी मापदण्डमा उल्लेख भएको छ त्यो कुराहरू चाहिँ अलिकति इम्प्लिमेन्टेसन गर्न खोज्दाखेरि यो भएको हो। तर यसमा चाहिँ तपाईँले अलिकति व्यवस्थित रूपमा जसले पशु चौपायाहरू ढुवानी गर्नुभएको छ अथवा गर्नुहुन्छ अथवा गरिएको छ, ती पशुहरू वध गर्दाखेरि पनि तिनीहरूको मासुको क्वालिटीमा पनि राम्रो देखिएको छ है। किन भन्दाखेरि स्ट्रेसमा ढुवानी गरिएको पशुलाई वध गर्दाखेरि र त्यसलाई चाहिँ तपाईँको एकदमै भनौँ न स्ट्रेस रहित कन्डिसनमा त्यसलाई चाहिँ ढुवानी गरेर वध गरेको पशुमा हुने जुन मिटको क्वालिटी छ त्यसमा चाहिँ अन्तर पर्छ है। त्यो हिसाबले भने उपभोक्ताको हिसाबले पनि सोच्ने हो भने चाहिँ पशुलाई ढुवानी गर्दाखेरि चाहिँ कुनै पनि स्ट्रेस नदिइकन चाहिँ मिनिमम मापदण्डहरू अपनाएर चाहिँ ढुवानी गर्नुपर्ने हुन्छ। यो सँगसँगै पशु ढुवानीकर्ताहरूलाई एउटा व्यावसायिक बन्ने पनि यसले अवसर प्रदान गरिरहेको छ। किन भन्दाखेरि यसले चाहिँ भनौँ न यो ढुवानीकर्ताहरूलाई यो पनि व्यवसायको क्षेत्र हो भन्ने खालको चाहिँ देखिरहेको छ। त्यसै गरी नवीनतम प्रविधिहरू अवलम्बन गर्नु वास्तवमा अहिले नेपालको सन्दर्भमा अलिकति चुनौती चाहिँ देखिएको छ, र पनि अहिले हामी हेर्नुहोस् त सोसियल मिडिया सँगसँगै विभिन्न टेक्नोलोजीहरू नेपालमा पनि भित्रिरहेको छ। जस्तै खोर बनाउने कुराहरूमा टेक्नोलोजी, ब्रिड सेलेक्सन गर्ने कुराहरूमा टेक्नोलोजी होइन, त्यसै गरी तपाईँको आहार व्यवस्थापन गर्ने कुराहरूमा टेक्नोलोजी लगायतका कुराहरू होइन, रोग व्यवस्थापन, हेल्थ केयर म्यानेजमेन्ट गर्ने कुराहरूमा टेक्नोलोजी, ती केही कुराहरू तपाईँले चाहिँ भनौँ न केही इम्प्रुभ टेक्नोलोजीहरू अथवा केही नयाँ नयाँ नवीनतम प्रविधिहरू अवलम्बन गर्न सक्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो उत्पादन चाहिँ दिएको देखिन्छ। र यी कुराहरू चाहिँ हालका दिनहरूमा केही चुनौतीहरू पनि देखिएको छ। हुन त जहाँ चुनौती छ त्यहाँ सम्भावना, अपार सम्भावना छ भनिन्छ। चुनौतीहरूलाई जसले चाहिँ पार गर्न सकियो, चुनौतीलाई पार गर्न सक्दाखेरि चाहिँ त्यो चुनौतीको पहाडहरूबाट अगाडि बढिन्छ र त्यसले चाहिँ ठुलो खालको चाहिँ सम्भावना, ठुलो खालको चाहिँ व्यवसाय बन्न सक्ने ल्याकत चाहिँ राख्छ। यसरी मैले यहाँहरूलाई आजको यो कमर्सियल गोट फार्मिङमा के सम्भावनाहरू थिए, के चुनौतीहरू रहे, यी कुराहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गरेँ। ओके, यो दौरानमा यहाँहरूलाई केही यहाँहरूलाई लागेको केही कुराहरू।